पूजा भनेको भू भनेको जमिन अथवा पृथ्वी र पूजा भनेको जमिनको पूजा।
हजुर, भुमेको प्रसाद पनि खाइदिउँ त होइन।
चेस।
हाम्रो दाल नमिठो रहेछ। चौरेलाई चाहिँ उजाले थाक्यौ के के हो तिम्रो? हेलो नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा होइन। आज पनि म फेरि अर्को भ्लग लिएर आएको छु। आज चाहिँ हाम्रो गाउँमा भुमे पुजा हुँदैछ होइन। सो भूमि पूजामा चाहिँ आज के के गरिन्छ होइन भनेर सम्पूर्ण कुरा यो भिडियोमा देखाउने छु। भुमे पुजा भनेको के हो थोरै जानकारी गराउनु चाहे। भुमे पुजा भनेको हाम्रो गाउँमा चाहिँ मगरहरूको एउटा परम्परागत रूपमा मनाइने एउटा चलन हो होइन। सो यो पुर्खौँदेखि चलिआइरहेको छ। सो आज पनि यो मनाइँदैछ होइन। सो हाम्रो गाउँमा जति पनि ठाउँमा देवी दरदेवताहरूको मठ मन्दिरहरू छ होइन, सो त्यो ठाउँमा पूजाहरू गरिन्छ र छ्याङ खाएर रमाइलो गरिन्छ फर्स्ट दिनमा। यता चाहिँ हाम्रो गाउँ देख्न सक्नुहुन्छ होइन। गाउँ चाहिँ अहिले सुन्ने छ, किन भन्दाखेरि सबैजना पूजा गर्न चाहिँ जानुभएको छैन। सो सबैजनाले आफ्नो काम भएर होइन उता रमाइलो गर्ने ठाउँमा आउनुहुन्छ छैन। सो आज हामी यो भूमि पूजामा के के गर्छौँ भने सम्पूर्ण कुरा देखाउनेछु, कन्टिन्युस हेर्नु होला। हाम्रो गाउँको भूमिथानको मन्दिरहरू चाहिँ यतातिर छ होइन। सो अहिले चाहिँ धेरै जसो मान्छेहरू चाहिँ पूजा गरेर गइसक्नु भयो होइन। अहिले चाहिँ यस्तो गेटहरू बनिरहेको छ होइन। सो हाम्रो गाउँको चाहिँ भूमिथानको मन्दिर चाहिँ यो होइन, यो होइन। सो आज हाम्रो गाउँमा जति पनि ठाउँहरूमा यस्तो मठ मन्दिरहरू छ होइन, त्यो सब ठाउँमा पूजा लगाइन्छ कि आज चाहिँ होइन। सो यो पूजा लगाउनुको मेन उद्देश्य के हो भन्दाखेरि चाहिँ यो हाम्रो गाउँमा रहेको दरदेउता होइन, देवी देवताहरूको मन्दिरहरूमा पूजा गर्दाखेरि चाहिँ यो प्रकृति भावी प्रकोपहरूलाई चाहिँ शान्त गर्न सकिन्छ होइन। रोग रोकेर होइन बाली लाने राम्रो होस् भनेर चाहिँ यो पूजा गरिन्छ होइन। सो आज सब ठाउँमा पूजा गरिन्छ र फेरि उता छ्याङ खाएर रमाइलो गरेर गीत गाउँदै गाउँदै यता चौतारोमा पुग्छ। र फेरि भोलिको दिनमा पनि के के हुन्छ सबै कुरा देखाउनेछु। हाम्रो गाउँको विशेष भूमि पुजा परम्परागत रूपमा मनाइने भूमि पुजा कस्तो हुन्छ भनेर यो भिडियोमा हेर्न सक्नुहुनेछ। ल यो चाहिँ टक्क हाम्रो टोलको छ्याङ खाने ठाउँ रहेछ होइन। छानिसकेको सबै?
सक्यो नि अब। ऊ छेमार त दुईजना मात्रै, अरू उता भात डल्ला पुऱ्याउनु गएको छन्।
खै त अरू कति करोडको जति बेचियो त?
कहाँ यस्तो नेचुरलको कहाँ
कोदो त रात छ त, चाखौँ न त ल एक सर्ट। घुमेको प्रसाद पनि खाइदिउँ त होइन। हाम्रो टोलको कस्तो छ र त अहिले, कसको राम्रो भएर त
अहिले त मिठो छ सबै टोलको।
सबै टोलको?
अलि कमलो छ हाम्रो जान, अलि नछिपिएको छ।
ल है त, चस ल चस ल।
गर्छ त ल चेस।
ए गिला खालाई मैले खै अलिकति।
अलिक कमजोर रहेछ नि, कोमलो रहेछ नि।
कडै छ यतिको।
हाम्रो टोलको चाहिँ ठिकै रहेछ, अब अरू टोलको चाख्नु पऱ्यो कस्तो छ। आज चाहिँ अब सबै मान्छेहरू चाहिँ पूजा गर्नु गएछन् होइन। पूजा गरिसकेपछि आफ्नो काम भएर यता आएर छ्याङ खाएर अनि यताबाट गीत गाउँदै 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 यो बाटो हुँदै गाउँको चौतारासम्म पुग्छन् पहिलो दिनमा। अरू टोलमा के के हुँदैछ ल कन्टिन्युस हेरौँ ल। ल म डाँडा टोलमा आएँ है। ल डाँडा टोलको छ्याङवालीले कस्तो छ्याङ रहेछ ल चाख्नु पऱ्यो ल। कस्तो छ तिमीहरूको? हाम्रो दाल नमिठो रहेछ। मिठो छ। मेरो सेकेन्ड बेला है, अब फर्स्ट बेला चाहिँ हाम्रो वडामा खाएँ, सेकेन्ड बेला चाहिँ अब यहाँ, अब थर्ड बेला चाहिँ मेरो माथि खान्छु होइन। आजको दिन चाहिँ छ्याङ खाँदै बित्ने भयो।
कति करोडको जति बेच्यो त? फ्रीमा फेरि सबै। आज चाहिँ जति छ्याङ खायो नि फ्री हुन्छ हाम्रो गाउँमा। त्यही नै हो एडभान्टेज हामीलाई भूमि पूजाको। घुम्दै र फिर्दै अब डाँडा देवीस्थान टोलमा आइयो अरे होइन। कस्तो छ त नि भाइ यताको छ्याङ? ल मिठो छ, धन्यवाद। हाम्रो टोलको र यहाँको चाहिँ टेस्ट चाहिँ एउटै रहेछ। हाम्रो टोलको नि यस्तै थियो क्या। डाँडा टोलको मिठो रहेछ नि सबभन्दा। अहिले त मिठो होइन नि, तल अलिकति अन्दर लागल थियो क्या। सर आज चाहिँ हाम्रो गाउँको भुमे पुजा है।
हजुर,
अब धेरै जसो मान्छेलाई त थाहा हुँदैन भुमे पुजा कसरी मनाइन्छ होइन, के हो कस्तो हो, यसो जानकारी दिनुहुन्थ्यो कि भुमि पूजाको बारेमा।
यस विषयमा तपाईँको प्रश्न र मैले बुझेअनुसार जानेअनुसार भुमे पुजा भनेको भू भनेको जमिन अथवा पृथ्वी र पूजा भनेको जमिनको पूजा।
हजुर हजुर
यस अर्थबाट भुमे पुजा हाम्रो मात्रै नभइकन वरिपरि धेरै गाउँ गाउँमा पूजा गर्छन्। र हाम्रो दोबाको भुमे पुजा बारेमा मैले एउटा कथा पनि लेखेको छु लामो।
हजुर
र हाम्रो भुमे पूजामा एउटा उता सिमाली भुमे पूजा गर्छन्।
हजुर
पहिला हाम्रो दोबाको मान्छेहरू पुरानो गाउँका मान्छेहरूले उतै सिमाली भूमि पूजा गर्थे। यता यहाँ चुच्चे ढुङ्गाको यो दोबाको त्यो थोरै मान्छे बसोबास थियो। यताको मान्छेहरूले तल डेङ्कुली ढुङ्गा भन्ने तल छ नि, खैरे खोलामा ठुलो ढुङ्गा छ नि, हो त्यहाँको भूमि हो हाम्रो ठुलो भूमि।
हजुर हजुर
धेरै जसोलाई थाहा पनि छैन। त्यसको बारेमा एउटा छुट्टै कथा छ।
ए
त्यो डेङ्कुली ढुङ्गामा भूमि बस्थे रे भन्ने कथा छुट्टै कथा छ, मसित लामो कथा छ।
हजुर
र यो तलको भूमिलाई फेरि यहाँ पुस्दा पुस्दै पुजे पछि गएर यहाँको मान्छेहरू उताको मान्छेहरू पनि यहाँ बसोबास गर्न थालेपछि यहाँको मान्छे सबै मान्छे यहाँ बसे।
सर
त्यसपछि उताको पनि भूमि पुस्ने, यहाँको पनि पुस्ने, यहाँको ठुलो भूमि उताको सिमाली भूमि भनेर पूजा गर्दैछन् अहिले।
हजुर हजुर हजुर
अनि यो धेरै परम्परा अनुसार मैले बुझ्दा भूमि सायद खै अहिले यो केटाकेटी गरे अनुसार भूमिले पुनहरूलाई रचेको र माथि भाडाले गर्बुजा रचेको भएर भोलि हाम्रो कार्यक्रम यता गर्बुजाको छोरीलाई केटा भन्ने हो के अरे, गर्बुजालाई केटा बनाउने, यता पुनको छोरी के अरे गर्बुजाको र पुनको छोरीको विवाह हुन्छ भोलि।
हजुर हजुर हजुर
त्यो भोलिदेखि तपाईँले अरू भोलिको कार्यक्रममा देखाउनुहुन्छ।
भोलि हजुर हजुर
आज चाहिँ यो भात डल्ला गर्ने र पर भूमि पूजा गर्ने हो। र अझै योभन्दा नयाँ थप कुरा के भने अहिले 3 वर्ष 4 वर्ष भयो होला, यो सबै गाविसले पूजा गर्ने पूजाबाट पाठाको सिल, पाठाको मासु, टाउको र आन्द्रा मुदुरी पुजारीले खाने, अरू मासु चाहिँ यहाँ हरेक घरलाई एउटा एक घरलाई एक सिल दिइन्थ्यो।
पहिला त सिल हुन्थेन होइन,
अहिले 3-4 वर्ष भयो त्यही पुजारीहरूलाई छोडिदिएछन्।
अहिले गर्न छोड्यो होइन,
पुजारीहरूलाई मजा अब सबै उनीहरूलाई फ्री छ। र अहिले भात डल्ला गर्ने, भात डल्ला उठाउने।
छ्याङ खाने।
र अझ योभन्दा पहिला अर्को कुरा के भने हाम्रो पहिला दोबामा 4 थर थियो, पूर्जा थर, गर्जा थर, राम थर र पुन थर।
हजुर
ती होइन 4 थरको त्यस्तो जनडल्ला हुँदा 4 थर थियो। यो पछि आएर अहिले टोल टोल हुँदा 74को चुनावपछि टोल टोल गर्दाखेरि यहाँ अहिले 3 टोलको यहाँ भात डल्ला भइराखेको छ।
हजुर
यो हाम्रो चाहिँ अब डाँडा टोल भन्ने नाम छ र उता चाहिँ पुन टोल र यता चाहिँ देवीस्थान टोल भन्ने छ।
हजुर
र मैले अब डाँडा टोलबाट मैले पहिल्यै पनि काम गरेको र मलाई विशेष कुराहरू थाहा भएको हुनाले
हजुर
यस विषयमा कथाहरू पनि चाहिन्छ भन्यो भने मैले कथाहरू पनि दिन सक्छु। र डाँडा टोलबाट मैले यति के अरे भूमि पूजाको बारेमा बोलेँ।
हजुर।
ल, तपाईँले प्रश्न गर्नुभएकोमा धन्यवाद र अरू पनि प्रश्न छ भने गर्नुहोला।
धन्यवाद सर। हुन्छ सर, धन्यवाद। भनेपछि आज चाहिँ फर्स्ट दिनमा चाहिँ होइन हाम्रो गाउँतिर जति पनि ठाउँ मठ मन्दिरहरू छ होइन, त्यहाँ पूजा आजा गरेपछि अनि यता आएर छ्याङ खाएर रमाइलो गरेर चौतारासम्म पुगेर आज सकिन्छ होइन आजको दिन चाहिँ।
हजुर हजुर, आज गोसारले यस्तो छ, गोसारले पूजा गर्नेमा यहाँ भूमे भुरो भूमे र ठुलो भूमे अनि कुखुराको पठाले यो भुरुङको जगर खोलाको भूमे हो, तर यहाँ दोवातानले शब्द बिगार्दै बिगार्दै ल्याएर जार खोलाको भूमे भनेर त्यहाँ एउटा भालेले पूजा गर्छन्।
हजुर।
र अहिले आज गोसारले पुज्ने भनेको ठुलो भूमे अनि भुरो भूमे, यो जगर खोलाको भूमे, लाटा भूमे, मणि भारा, खैर भारा र छिच्चे पानीको एउटा पोथीले पूजा गर्छन्, राँडी भुमेनी भनेर।
हजुर।
आज गोसारले पूजा गर्ने यति हो। अब यहाँ चुच्चे ढुङ्गा चाहिँ प्राइभेट देउतिनीको पूजा हो, त्यो गोसारको पूजा होइन। जस्तै यो मण्डली थान चाहिँ अहिले आज पूजा छैन। ऊ त्यहाँ सिद्धथानमा छ है, सरी मैले बिर्सेछु, सिद्धथानमा पनि आज गोसारको पूजा छ, सिद्धलाई पूजा गर्छन् परको ढुङ्गामा। अरू प्रश्न छ भने
भातको डल्ला हुँदैछ। अह बनाएन नि भावना त यसै नापेर यसै हाले।
इसै पोलास्टिकमा हाल्ने के हल्लाले चलन त गर्नु पर्यो नि जा त डल्लै नभएको नि।
अहिले त निकाल न अझ।
यो चाहिँ पहिल्यैदेखि यो मान्छे काउन्ट गर्थे होइन सर? यो
पहिला चाहिँ अब जति मान्छे छन् त्यति जन डल्ला भन्ने डल्ला गरिन्थ्यो। त्यो फालेर अहिले चाहिँ घरको डल्ला, एक घरमा एक डल्ला चामल उठाउने र त्यही एक डल्ला उठाउने अहिले गरिराखेका छन्।
नदेखेको मान्छेहरूले त यो के गरेको होला यस्तो भन्छन् नि त होइन, तर कारण चाहिँ त्यस्तो रहेछ होइन, मान्छे काउन्ट गर्दो रहेछन् है पहिलातिर।
अब पहिला पहिला त अब चामल भन्ने देख्न पाइन्न थियो। भूमि पूजामा त अब भात डल्ला गर्ने चामल किन्नु चाहिन्छ भनेर कतैबाट कहाँबाट हुन्छ चामल खोजेर ल्याएर पनि यहाँ उठाउने चामल गर्थे। म आफैले 15 डल्ला 13 डल्ला भन्दै मैले कराएर कराएर के अरे डल्ला यहाँ उठाएको हो पहिला मैले। अनि त्यसो भएर जन डल्ला गर्दा त कोही त भरे 15 डल्ला त थुनमा बोकेर जाने चलन थियो। अहिले चाहिँ घटाएर घर डल्ला।
सरलाई धन्यवाद। ल
ल हवस् त नि, प्रश्न गर्नुभयो।
ए बेलुकी फाउ भयो होइन, रमाइलोको माहौलहरू हुँदैछ। सो सबैजना आइसक्नुभएको छ आफ्नो काम भएर, मगर खम्बासाको गीतहरू गाएर होइन रमाइलो गर्दै चौतारामा पुगिन्छ र त्यसपछि आजको दिन सकिन्छ। अनि भोलिको दिनहरूमा फेरि अर्को दिन रमाइलो गर्छौँ। आजको अहिलेको माहौल कस्तो छ है। ल एक ग्रुप चाहिँ गइसक्यो उता गाउँतिर, उता पुगेछ। एक ग्रुप चाहिँ यता जाँदैछ, फेरि अर्को ग्रुप चाहिँ उताबाट आउँदैछ होइन। रमाइलो तरो गर्दैछ यता ग्रुपले। नाच केटा नाच।
दान हाल है, दान हाल। उता उता गेटमा। अब उचाल्नुपर्छ है, उचाल्नुपर्छ अब। एक ग्रुप चाहिँ यता छ है, अर्को ग्रुप चाहिँ उता छ, अर्को ग्रुप चाहिँ उता छ है। तिन ग्रुपको रमाइलो हुँदैछ। डह्रो रमाइलो हुँदैछ होइन। अझै पनि हाम्रो मन्दिरमा गएर यो राउन्ड चाहिँ यस्तो घुम्छ होइन। सो अझै पनि रमाइलो हुँदैछ, रमाइलो गर्दैछौँ तिन ग्रुपमा। एक ग्रुप चाहिँ यहाँ छ, एक ग्रुप चाहिँ उता छ। सो अझै पनि हाम्रो रमाइलो गर्ने टाइम धेरै बाँकी नै छ। सो अझै पनि इन्जोय गर्दैछौँ, तपाईँहरूले पनि देख्नुभयो। हेर्नु होला कन्टिन्यू। अहिले चाहिँ तिनवटा ग्रुपको सबैको ठाउँमा भेला भयो होइन। अब यो सबै मान्छेहरू चाहिँ उता मन्दिर छ होइन, त्यहाँ मन्दिर चाहिँ यस्तो परिक्रमा गर्छ होइन। अनि त्यसपछि चाहिँ आजको दिन चाहिँ सकिन्छ। सो तिन ग्रुप थियो होइन, सो तिन ग्रुप चाहिँ आइसक्नुभयो सबैजना। तिन ग्रुप चाहिँ एकै ठाउँमा भेला भइसक्यो। अब चाहिँ त्यहाँ छ मन्दिर होइन, त्यो मन्दिरमा गएर घुमेपछि सकिन्छ। त्यहाँ मन्दिर घुम्दाखेरि चाहिँ त्यहाँ आज पूजाहरूमा खटिएको मान्छेहरूलाई चाहिँ उचाल्दै नचाउँछ होइन, त्यस्तै गर्छ। अनि त्यसपछि आजको दिन सकिन्छ है।
अब चाहिँ यहाँ गीत गाइसकेपछि अब मन्दिरमा गयो होइन, अब मन्दिरमा प्रार्थना गर्नुपर्छ। अब हेरौँ है। ल पूजाउरेलाई चाहिँ उजाले, पूजाउरेलाई चाहिँ यस्तो गरिन्छ है लास्टमा चाहिँ हाम्रो यो मन्दिरमा। यो चाहिँ मन्दिर होइन। छ्याङ्ने हान्दै बाबु, हान्दै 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 एक परिक्रमा गरिन्छ है ल मन्दिर चाहिँ। पालन मामा ओए उठाइ उठाइ, ओए उचाल उचाल, खुमे उचाल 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 उचाल, उचाल उचाल, थाक्यौ कि के हो तिम्रो? उठाउ उठाउ उठाउ। ल ल ल ताली ल सक्यो ल ल यो ल हाम्रो चाहिँ आजको दिन चाहिँ यसरी सकिन्छ होइन। यसरी अब यसरी अब तल तलसम्म जान्छ अनि त्यसपछि आजको दिन सकिन्छ। आजको दिन चाहिँ यतिकै कन्टेस्ट हुन्छ, भोलि चाहिँ कन्टेस्ट आउँछ। यस्तो
मिसाइलबाट।
मनको रेलीमा।